साथीहरू, यो संसारमा मद्दत गर्नु सबैभन्दा ठूलो धर्म मानिन्छ। दुःखमा परेकोलाई सहारा दिनु, कमजोरलाई उठाउनु र असहायको हात समाउनु, यिनै कर्मले मानिसलाई मान्छे बनाउँछ। तर के तपाईलाई थाहा छ, हरेक मद्दत पुण्य हुँदैन। कहिलेकाहीँ तपाईको राम्रो मनले गरेको सहयोग नै तपाईको विनाशको कारण बन्न सक्छ। भगवान गौतम बुद्धले स्पष्ट रूपमा भन्नुभएको थियो, बुद्धिहीन करुणा करुणा होइन, त्यो विनाशको बिउ हो। अर्थात् गलत मानिसलाई गलत समयमा गलत तरिकाले गरिएको मद्दत पुण्य होइन, पछुतो मात्र भन्छ। त्यसैले आजको यो भिडियोमा हामी तीन प्रकारका व्यक्तिहरूको बारेमा कुरा गर्न गइरहेका छौँ, जसलाई मद्दत गर्नु भनेको आफ्नै खुट्टामा बन्चरो प्रहार गर्नु जस्तै हो। यी तीन व्यक्तिहरू यस्ता हुन्छन् जसको जीवनमा तपाईले जति सहयोग गर्नुभयो उति नै तपाईको शान्ति, सम्मान र भविष्य बिस्तारै बिस्तारै नष्ट हुँदै जान्छ। साथीहरू, यदि तपाई पनि भगवान गौतम बुद्धका सच्चा भक्त हुनुहुन्छ भने यो भिडियो सुरु हुनु अघि लाइक गर्नुहोस् र कमेन्ट बक्समा श्रद्धाका साथ नमो बुद्धाय अवश्य लेख्नुहोस्। र यदि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने अहिल्यै सब्स्क्राइब गर्नुहोस्, किनकि यहाँ हामी बौद्ध दर्शन, जीवनका गहिरा सत्य र मन परिवर्तन गर्ने प्रेरणादायक कथाहरू नियमित रूपमा ल्याइरहेका छौँ। साथीहरू, अब मन शान्त बनाउनुहोस्, ध्यानपूर्वक सुन्नुहोस् र आउनुहोस् आजको प्रेरणादायक बौद्ध कथा सुरु गरौँ। एक पटकको कुरा हो, एउटा गाउँमा एउटा धनी सेठ बस्थे जो स्वभावले अत्यन्त दयालु थिए। एक दिन उनले एउटा अपरिचित व्यक्तिलाई समस्यामा परेको देखे र उसको मद्दत गरे। उनले उसलाई खानाको व्यवस्था गरे, धन दिए र बस्ने ठाउँ पनि उपलब्ध गराए। तर केही दिनमै त्यही व्यक्तिले सेठको सबै पैसा चोरी गरेर भाग्यो। यो देखेर सेठ अत्यन्त दुखी भए र निराश हुँदै भगवान बुद्ध कहाँ गए। सेठले बुद्धसँग भने, गुरु, मैले त पुण्यको काम गरेको थिएँ, अनि मेरो साथ यस्तो अनर्थ किन भयो? के कुनै समस्यामा परेको मान्छेलाई मद्दत गर्नु पाप हो? उनको कुरा सुनेर बुद्धले शान्त मुद्रामा उत्तर दिनुभयो, पुत्र, करुणा र सहायता मनुष्यका उत्कृष्ट गुण हुन्, तर विवेक बिना ती गुणहरूको प्रयोग गर्नु आगोमा घिउ हाल्न जस्तै हो। बुद्धले अगाडि भन्नुभयो, हरेक व्यक्ति मद्दतको पात्र हुँदैन। जसरी विषले भरिएको भाँडोमा अमृत राख्दा पनि त्यो विष नै हुन्छ, त्यसै गरी गलत व्यक्तिको मद्दत गर्नु तिम्रो विनाशको कारण बन्न सक्छ। बुद्धको कुरा सुनेपछि त्यो व्यक्ति उत्सुकतापूर्वक सोध्छ, गुरु, कृपया मलाई बताइदिनुहोस् ती को को व्यक्ति हुन् जसको मद्दत गर्नबाट हामीले बच्नुपर्छ? म यो गल्ती फेरि दोहोर्याउन चाहन्न। यसमा बुद्धले मुस्कुराउँदै भन्नुभयो, पुत्र, आज म तिमीलाई तीन प्रकारका मानिसहरूको बारेमा बताउँछु जसको मद्दत गर्नु आफ्नै खुट्टामा बन्चरो प्रहार गर्नु जस्तै हो। तिनीहरूबाट सावधान रहनु तिम्रो बुद्धिमानी र भविष्यको रक्षा हुनेछ। अब ध्यानपूर्वक सुन, बुद्धले गम्भीर स्वरमा भन्नुभयो। पहिलो व्यक्ति हो दुष्ट र खराब स्वभाव भएको व्यक्ति। यस्तो व्यक्तिको कहिल्यै मद्दत नगर्नु जसको स्वभाव नै दुष्ट छ, जो अरूलाई दुःख दिएर सुख पाउन खोज्छ, उसको मद्दत गर्नु भनेको सर्पलाई दुध खुवाउन जस्तै हो। उसले न तिमीलाई फाइदा पुर्याउनेछ न त आभारी हुनेछ, बरु तिम्रो मद्दतको दुरुपयोग गरेर तिमीलाई नै हानि पुर्याउनेछ। बुद्धले त्यसपछि एउटा कथा सुनाउनुभयो। एकपटक एउटा साधु नदी किनारमा ध्यान गरिरहेका थिए। उनले देखे कि एउटा बिच्छी पानीमा डुबिरहेको छ। करुणाले भरिएका साधुले त्यसलाई बचाउन हात बढाए, तर बिच्छीले उनलाई डस्यो। साधुले फेरि प्रयास गरे र बिच्छीले फेरि डस्यो। नजिकै उभिएको एक मानिसले भन्यो, महाराज, यो बिच्छी बारम्बार तपाईलाई डसिरहेको छ, तर पनि किन बचाइरहनु भएको छ? साधुले शान्त स्वरमा उत्तर दिए, डस्नु यसको स्वभाव हो र मद्दत गर्नु मेरो धर्म हो, त्यसैले म मेरो धर्म निभाइरहेको छु। बुद्धले अगाडि भन्नुभयो, पुत्र, त्यो साधुको गल्ती थियो, किनकि दुष्ट स्वभाव भएको मानिसको मद्दत गर्नु मूर्खता हो, किनकि उसले अरूलाई नै हानि पुर्याउनेछ। बुद्धले अर्को उदाहरण दिनुभयो, पुत्र, इतिहासमा हेर, जब मगधका एक सेनापतिले आफ्नो शत्रुलाई क्षमा गरेर उसलाई मद्दत गरे, त्यस शत्रुले मौका पाउन साथै सेनापतिको सेनामाथि हमला गर्यो। दुष्ट व्यक्तिको मद्दतले न त उसको स्वभाव बदलिन्छ, न त ऊ तिम्रो मित्र बन्छ। ऊ पहिलो अवसरमै तिमीलाई नष्ट गर्न प्रयास गर्छ। त्यसैले यस्ता मानिसहरूलाई आफ्ना कर्महरूको फल भोग्न देऊ। दोस्रो व्यक्ति हो लोभी र उपकार नमान्ने। बुद्धले दोस्रो सिद्धान्तमा यसरी सम्झाउनुभयो, पुत्र, दोस्रो व्यक्ति त्यो हो जो अत्यन्त लोभी हुन्छ र तिम्रो मद्दतलाई छिट्टै बिर्सन्छ। यस्तो मानिस तिम्रो सहयोगलाई आफ्नै प्रगतिको साधन बनाउँछ र तिमीलाई पछि छोडिदिन्छ।
बुद्धले एउटा कथा सुनाउनुभयो र भन्नुभयो, एकजना दयालु व्यापारीले एउटा गरिब तर चलाख केटालाई आफ्नो व्यापारमा कामको लागि राखे। उनले त्यस केटालाई व्यापारका सबै गुणहरू सिकाए र परिवारको सदस्य जस्तै व्यवहार गरे। तर त्यो केटाको नजर व्यापारीको धन र व्यापारमाथि नै थियो। मौका पाउना साथै उसले व्यापारीका व्यापारिक गोप्य कुराहरू उनकै शत्रुहरूलाई बेचिदियो र अन्तत आफै त्यस व्यापारको मालिक बन्यो। बुद्धले अगाडि भन्नुभयो, आजको समयमा पनि यस्तै हुन्छ। मानिसहरूले आफ्ना सहकर्मीहरूको मद्दत गर्छन्, तर त्यही सहकर्मी पछि उनीहरूको स्थान कब्जा गर्छन्। त्यसैले सधैँ ध्यान देऊ, जसलाई तिमी मद्दत गर्दैछौ, के ऊ तिमीप्रति वफादार छ? के ऊ तिम्रो सहयोगको सम्मान गर्छ? बुद्धले थप भन्नुभयो, जो व्यक्ति तिम्रो मद्दतलाई आफ्नो अधिकार ठान्छ, ऊ तिम्रो उपकारलाई कहिल्यै मान्दैन। ऊ तिमीलाई त्यति बेलासम्म मात्र महत्त्व दिन्छ जबसम्म तिमी उसका लागि उपयोगी छौ। जुन दिन तिमी उसको आवश्यकता पूरा गर्न सक्दैनौ, त्यस दिन ऊ तिमीलाई हानि पुर्याउन हिचकिच्याउने छैन। तेस्रो व्यक्ति हो सधैँ गुनासो गर्ने। बुद्धले तेस्रो सिद्धान्त यसरी व्याख्या गर्नुभयो, पुत्र, त्यस मानिसको मद्दत कहिले पनि नगर्नु जो सधैँ गुनासो गर्छ र सधैँ दुखी रहन्छ। यस्तो मानिस तिम्रो सम्पूर्ण ऊर्जा र खुसी खोसेर लैजान्छ। बुद्धले एउटा कथा सुनाउनुभयो र भन्नुभयो, एउटा गाउँमा दुई साथीहरू बस्थे। एक सधैँ खुसी र उत्साहित रहन्थ्यो, अर्को आफ्नो गरिबीको, भाग्यको र प्रत्येक कुराको गुनासो गर्थ्यो। खुसी रहने साथीले आफ्नो दुखी साथीको धेरै सहयोग गर्यो। उसलाई पैसा दियो, काम दिलायो, हौसला बढायो। तर त्यो गुनासो गर्ने साथीलाई हरेक समाधानमा पनि कुनै नयाँ समस्या देखिन्थ्यो। ऊ कहिल्यै सन्तुष्ट रहँदैनथ्यो। बिस्तारै उसको सङ्गतले खुसी हुने साथी पनि उदास रहन थाल्यो। उसको आफ्नै जीवनको प्रगति रोकिन गयो र ऊ सधैँ टेन्सनमा बस्न थाल्यो। बुद्धले भन्नुभयो, आज पनि यस्ता मानिसहरू भेटिन्छन् जो हरेक सानो ठुलो कुरा, परिवार, जागिर वा समाजबारे गुनासो गर्छन्। उनीहरूलाई हरेक कुरामा कमी मात्र देखिन्छ। यस्ता मानिसहरूको मद्दत गर्नाले तिम्रो समय र ऊर्जा दुवै नष्ट हुन्छ। तिनीहरूबाट टाढा रहनु नै बुद्धिमानी हो। बुद्धले अन्त्यमा भन्नुभयो, त्यस्तो व्यक्ति कालो बादल जस्तै हो। त्यो जहाँ जान्छ त्यहाँको खुसी र उज्यालो हराएर जान्छ। तिमीले जति नै धेरै मद्दत गरे पनि ऊ कहिले पनि सन्तुष्ट रहँदैन। उसको नकारात्मकता तिमीलाई पनि आफ्नो साथमा डुबाउनेछ। बुद्धको यो कुरा सुनेर त्यो धनी सेठले मनमनै केही कुरा सोचेर बुद्धलाई सोधे कि, गुरु, के यसको मतलब हामीले कसैको पनि मद्दत गर्नु हुँदैन? बुद्धले मुस्कुराउँदै भन्नुभयो, होइन पुत्र, मद्दत गर्नु त मानवको धर्म हो, तर यो धर्म विवेकसहित निभाइनुपर्छ, किनकि दान सधैँ सुपात्रलाई दिनुपर्छ। जसरी तिमी बिउ उर्वर भूमिमा रोप्छौ, त्यसैगरी आफ्नो करुणा र स्रोतहरू ती व्यक्तिहरूमा प्रयोग गर जो त्यसको मूल्य बुझ्छन् र त्यसको हकदार हुन्छन्। बुद्धले अगाडि भन्नुभयो, जीवन एउटा युद्धभूमि हो। यसमा तिमीले आफ्नो स्रोत, समय, धन र ऊर्जाको प्रयोग बुद्धिमानीपूर्वक गर्नुपर्छ। जो मानिसहरू तिम्रो मद्दतको दुरुपयोग गर्छन्, तिनीहरू नै तिम्रो पतनका कारण बन्न सक्छन्। त्यसैले आफ्नो रक्षा गर्नु तिम्रो पहिलो कर्तव्य हो। बुद्धका यी सबै वचनहरू सुनेर ती धनी सेठले टाउको निहुराएर भने, गुरु, आज मैले तपाईँको उपदेशबाट सिकेँ कि करुणा र विवेक एउटै सिक्काका दुई पाटा हुन्। सोच विचार नगरी गरिएको मद्दत पुण्य होइन, मूर्खता हो। त्यसैले अब म सुनिश्चित गर्नेछु कि मेरो सहयोग योग्य व्यक्तिसम्म नै पुगोस्। त्यसपछि बुद्धले अन्त्यमा भन्नुभयो, पुत्र, यो सम्पूर्ण खेल विवेकको हो, किनकि विवेक बिना कुनै पनि गुणको अर्थ रहँदैन। आफ्नो ऊर्जा, समय र स्रोतहरू ती व्यक्तिहरूमा खर्च गर जो त्यसको सम्मान गर्छन्। जो मानिसहरू तिम्रो मद्दतको मूल्य बुझ्दैनन्, तिनीहरू नै तिम्रो पतनका कारण बन्न सक्छन्। प्रिय साथीहरू, यदि यो भिडियो तपाईहरूलाई प्रेरणादायक र महत्त्वपूर्ण लागेको छ भने कृपया यसलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। के तपाईहरूले पनि आफ्नो जीवनमा यस्ता मानिसहरूको सामना गर्नुभएको छ जसको मद्दत गर्दा तपाईलाई हानि भएको छ? आफ्नो अनुभव तल कमेन्टमा लेख्न नभुल्नुहोला। साथै बुद्धका यस्ता प्रेरणादायक कथाहरू सुन्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्, साथै बेल आइकन थिच्न नबिर्सनुहोस्। साथीहरू, फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।